नमस्कार, हिमाल खबरमा यहाँहरूलाई स्वागत छ। आज हामी कार्की आयोगको प्रतिवेदनमाथि जनमानसमा उठिरहेको वैधताको जुन प्रश्न छ, यसै सन्दर्भमा रहेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, नमस्ते।
नमस्ते सर। सर, यो कार्की आयोगको वैधता जुन छ, यो जुन हिसाबले बाहिर आयो, सरकारले यसलाई सार्वजनिक पनि गरेको छैन। अहिलेको सरकारले चाहिँ त्यसै अनुरूप कारवाही पनि गरिरहेको भनिरहेको छ, धेरैजनालाई धरपकड गरिरहेको छ, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीहरूलाई चाहिँ कारवाहीको लागि चाहिँ अगाडि बढाइरहेको कुराहरू छ। यसको वैधतामाथिको जुन प्रश्न आम पब्लिकमा, आम सर्वसाधारणमा उठिरहेको छ, यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
अब यसमा एउटा कुरा के हो भने यो जुन कार्की कमिसन बन्यो जेनजी अपराइजिङ पछि, यसको टिओआर के थियो भने, यसको म्यान्डेट के थियो भने 23 र 24 गते
हजुर।
ह्युमन मानवीय क्षति र भौतिक क्षति यो दुइटैको छानबिन गर्ने थियो। 23 र 24 दुइटै, 8 सेप्टेम्बर र 9 सेप्टेम्बर दुइटै दिनको उसलाई चाहिँ टिओआर दिएको थियो।
हजुर।
अब यो चाहिँ कमिसनको वैधता भनेको चाहिँ के हुन्छ भने त्यसको क्रेडिबिलिटीमा निर्भर गर्छ। त्यसले दिएको चाहिँ जुन प्रतिवेदन छ त्यो society at large, nation at लार्जलाई त्यो स्वीकार योग्य छ कि छैन। यसको स्वीकार्यता, यसको एक्सेप्टेबिलिटी हुनलाई के हुनुपर्छ भने यो चाहिँ तथ्यमा आधारित हुनुपर्छ र वान साइडेड हुनु हुँदैन, यसले चाहिँ सेलेक्टिभ जस्टिस गर्नु हुँदैन। किनभने न्यायको आधारभूत सिद्धान्त के हो भने यो चाहिँ स्वच्छ हुनु पर्यो, पारदर्शी हुनु पर्यो र नन डिस्क्रिमिनेटरी, अर्थात् त्यहाँ भेदभाव हुनु भएन। अब कार्की कमिसनले के गर्यो भने यसको टिओआरभन्दा बाहिर गएर यसले आफ्नो टिओआर नै पुरा गरेन।
हजुर।
किनभने यसलाई 23 र 24 दुवै दिनको घटनालाई छानबिन गर्ने चाहिँ यसलाई म्यान्डेट दिएको थियो। त्यसमा पनि चाहिँ के छ भने मानवीय र भौतिक क्षति दुइटैको। यसले के गर्यो भने 23 गतेमा को चाहिँ ओभर इम्फेसाइज गर्यो, त्यसको चाहिँ छानबिन गर्यो। 24 गतेमा चाहिँ के छ भने एउटा रणनीतिक ढङ्गले त्यसमा चाहिँ के छ भने एउटा मौनता देखाइयो, त्यसमा साइलेन्स देखाइयो।
हजुर।
त्यो चाहिँ एउटा त्यो चाहिँ स्ट्राटेजिक छ, त्यो रणनीति छ। रणनीति किन छ भने 24 गते 23 गतेको जुन अपराध भयो, अफकोर्स त्यो पनि गम्भीरतम अपराध हो, जघन्यतम अपराध हो, बालबालिकाहरूको हत्या भयो, त्यसमा संलग्न भएको व्यक्तिहरूलाई चाहिँ न्यायको दायरामा कटघरामा भ्याउनै पर्छ, किनभने जस्टिसको विकल्प छैन। दण्डहीनता भन्ने कुरा कुनै पनि लोकतान्त्रिक समाजमा त्यो चाहिँ स्वीकार योग्य हुन सक्दैन। तर कुरा के छ भने अब 24 गतेको पनि त्यति नै ठुलो चाहिँ गम्भीर छ, त्यति नै जघन्य छ।
हजुर।
किनभने 24 गते पनि डेथ पनि भएको छ, डिस्ट्रक्सन पनि भएको छ, मृत्यु पनि, मानवीय क्षति पनि भएको छ, भौतिक क्षति पनि भएको छ। तर यसको बारेमा चाहिँ के छ भने एउटा चाहिँ रणनीतिक खालको मौनता अपनाइयो। किनभने 24 गतेले के का बेनिफिसियरीहरू, त्यसबाट लाभ प्राप्त गर्नेहरू नै सरकारमा गए र त्यसले एउटा यस्तो इकोसिस्टम क्रिएट गर्यो जसले गर्दाखेरि आज चाहिँ के छ भने अहिलेको पार्टीले यत्रो ठुलो बहुमत ल्याएको छ। हामीलाई भन्ने बेलामा के भनियो भने यो त नागरिक सरकार हो, यो चाहिँ गैरदलीय सरकार हो, यसमा दललाई कम्प्लिट निषेध गरियो। हामीले हाम्रो संविधानले एडप्ट गरेको चाहिँ मल्टी पार्टी सिस्टम हो, बहुदलीय प्रणाली हो, दललाई निषेध गर्न पाइँदैन।
हजुर।
सरकार बनाउने नै, सरकार चलाउने नै दलहरू हुन्। दलहरूलाई सुधार गर्न सकिन्छ, रिस्ट्रक्चर गर्न सकिन्छ, तर दलको विकल्प भन्ने हुँदैन। किनभने दल बिनाको लोकतन्त्र हुँदैन। किनभने दलले नै के गर्छ भने एउटा डेमोक्रेसीलाई मेटेरियलाइज गर्छ त्यसलाई चाहिँ, किनभने अदरवाइज चाहिँ सत्तामा मोनोपोली हुन्छ। त्यो सत्तामा हुने मोनोपोलीलाई रोक्नलाई त्यो कम्पिटेटिभ पोलिटिक्स चाहिन्छ र त्यसमा चाहिँ विचारधाराहरूको बिचमा, सङ्गठनहरूको बिचमा चाहिँ कम्पिटिसन हुन्छ र जसले गर्दाखेरि त्यो सर्वसत्तावाद जन्मन पाउँदैन। अब खराब दलहरू पनि हुन्छन्, दलहरू भ्रष्टाचारमा पनि लिप्त हुन सक्छन्, त त्यसको अर्थ चाहिँ त्यसलाई एबोलिस गर्ने होइन, त्यसलाई निषेध गर्ने होइन, त्यसलाई सुधार गर्ने हो। त अब के गरियो, के भनियो भने होइन यो त गैरदलीय सरकार हो, तर यथार्थ के रहेछ भने त्यो एउटा खास दलको सरकार रहेछ र तिनै व्यक्तिहरू आखिर चुनावमा जम्प गरे नि, र त्यही सरकारले के गर्यो भने एउटा यस्तो चाहिँ इकोसिस्टम क्रिएट गर्यो जसले गर्दाखेरि अहिले यो सरकार को लागि चाहिँ के छ भने एउटा यो निर्वाचनमा आरएसपी यो अत्यधिक बहुमतले जित्नको लागि एक किसिमको चाहिँ अनुकूल वातावरण क्रिएट गरियो, डिजाइन गरियो, इन्जिनियरिङ गरियो।
हजुर। हजुर। त यसको तर यो सर त्यो त त्यति बेलाको आवश्यकता पनि थियो होला होइन?
त्यस कारण
अब संसद बाहिर गएर अब त्यो लिएर आए, सरकार निर्माण भयो।
होइन त्यो हो
तर अहिले जुन हामी कार्की आयोगको प्रतिवेदनमाथि कुरा गरिरहेका छौँ त्यो हजुर
हो अब त्यसैमा म आएँ। अब यो के छ भने 24 गतेको बारेमा किन यो रिपोर्ट साइलेन्ट किन छ भने, किनभने यो चाहिँ त्यही 24 गतेका जुन बेनिफिसियरीहरू हुन् तिनीहरूको इन्ट्रेस्टको कारणले गर्दाखेरि तिनीहरूलाई एक्सपोज गरिएन।
हजुर।
तिनीहरूलाई एक्सपोज गर्दाखेरि अहिलेको जुन सत्ताधारीहरूलाई अप्ठ्यारो पर्छ। त्यसमा यो सिंहदरबार जलाउँदै हिँडेका, संसद जलाउँदै हिँडेका, सर्वोच्च अदालत जलाउँदै हिँडेका धेरै मान्छेहरू मेम्बर अफ पार्लियामेन्टमा चाहिँ इलेक्ट भएका छन्, सरकारमा अहिले पुगेका छन्।
हजुर
अब त्यो चाहिँ एक्सपोज किन गर्न चाहेन भने त्यो चाहिँ एक्सपोज गर्ने बित्तिकै के हुन्छ भने अहिलेको जुन सत्तामा आएको जुन व्यक्तिहरू छन्, पार्टी छ, त्यसलाई चाहिँ धेरै ठुलो ड्यामेज हुन्छ। अनि त्यसलाई चाहिँ के छ भने लुकाउनको लागि यो त्यस कारण म के भन्छु भने यो कुनै पनि रिपोर्टको सर्वस्वीकार्यता हुनको लागि, त्यसको विश्वसनीयता हुनको लागि त्यो पहिला निष्पक्ष हुनु पर्यो, तटस्थ हुनु पर्यो, त्यसले एउटा कम्प्लिट एउटा जस्टिस दिनु पर्यो, सबैलाई एउटै तराजुमा हेर्नु पर्यो, कसैलाई चाहिँ कुनै तथ्यलाई चाहिँ एउटा चाहिँ के छ भने लुकाउने, कुनै तथ्यलाई मात्रै उजागर गर्ने, झुठो बोल्ने एउटा सबभन्दा एउटा चाहिँ स्मार्ट तरिका के हो भने केही सत्यहरू चाहिँ को बारेमा साइलेन्ट भइदिने, केही फ्याक्ट्सहरूको बारेमा चाहिँ उल्लेखै नगर्ने, त्यो झुटो बोल्ने सबभन्दा ठुलो सबभन्दा स्मार्ट तरिका त्यो हो।
हजुर
त यसमा बडो स्मार्ट तरिकाले, बडो कपटपूर्ण तरिकाले एउटा वान साइडेड पिक्चर प्रकट गरिएको छ। त्यसकारण तपाईँले जुन वैधताको कुरा गर्नु, वैधता हुनको लागि त्यो एक्सेप्टेबल हुनु पर्यो, नेसन एट लार्जले त्यसलाई स्वीकार गर्नु पर्यो। त स्वीकार्यता हुनको लागि त त्यसले त एउटा कम्प्लिट पिक्चर आफ्नो टिवारै पुरा गरेको छैन।
हजुर
जब तपाईँले 2 दिनको टिवार दिएको थियो अनि तपाईँले होइन म 23 गतेको म गर्छु, 24 गतेको गर्दिनँ भन्न मिल्छ? फेरि एउटा कुरा के छ भने समयको अभाव भनियो, आफ्नो म्यान्डेटभन्दा बाहिर गएर यो रिपोर्टले चाहिँ आफ्नो टिवारभन्दा बाहिर गएर अनावश्यक चाहिँ के छ भने विषयवस्तुमा समय खेर पालेको छ।
विषयहरूको बारेमा। हजुर
जस्तो भन्नुहोस् न, अब पत्रकारकै योग्यता के हुने भन्ने विषयमा पनि व्याख्या गरेको छ।
हजुर।
सर्वोच्च अदालतले गरेका फैसलामा अजीब कि यो सुपर जुडिसियरी हो, त्यसमाथि पनि व्याख्या विश्लेषण गरेको छ। संविधान संशोधन चाहिँ अब यो चाहिँ फुल कोर्टले गर्न पाउने भन्ने पनि कुरा गरेको छ, जबकि संविधानको सामान्य एउटा बुझाइ भएको व्यक्तिले पनि यो चाहिँ मूर्खतापूर्ण छ भन्ने कुरा बुझ्न सक्छ। किनभने संविधान संशोधन गर्ने भनेको हाउस अफ हाउसले हो, पार्लियामेन्टले हो। पार्लियामेन्टको पनि दुइटै सदनले, दुइटै सदनमा चाहिँ के छ भने बोथ हाउस अफ the पार्लियामेन्टले 2/3 मेजोरिटीले पास गरेको हुनु पर्यो। अब यहाँ चाहिँ के छ भने फुल कोर्टले नै संविधान संशोधन गरिदिने हो भने त अब यो संविधानको के अर्थ रह्यो, संविधानवादको के अर्थ रह्यो, शक्ति पृथकीकरणको के अर्थ रह्यो भनेपछि चाहिँ के छ भने यो हुन त उहाँ चाहिँ अब पूर्व न्यायाधीश हुनुहुन्छ, तर उहाँको चाहिँ यो संविधानको बारेमा, कानुनको बारेमा, न्यायपालिकाको रोलको बारेमा, यस किसिमको आयोगको भूमिकाको बारेमा उहाँको बुझाइ नै अत्यन्त सतही रहेछ। अब उहाँको चाहिँ कार्यक्षमताको अभाव भनौँ या उहाँको बदनियत हो, दुईवटा मध्ये एउटा कुरा छ। या त उहाँले चाहिँ उहाँमा कार्यक्षमतै रहेनछ, या त उहाँको चाहिँ के छ भने दुराशययुक्त बदनियतपूर्ण तरिकाले यो रिपोर्ट प्रस्तुत गर्नुभयो। त्यस कारण उहाँले चाहिँ के छ भने एउटा सेलेक्टिभ जस्टिसको लागि, एउटा चयनात्मक न्यायको लागि मार्ग प्रशस्त गर्नुभयो। तर एउटा जस्टिसको प्रोसेसमा के हुन्छ भने पिक एन्ड चुज गर्न पाइँदैन, सेलेक्टिभ जस्टिस गर्न पाइँदैन। सेलेक्टिभ जस्टिस भन्नु नै त्यो चाहिँ ग्रस इन्जस्टिस हो, त्यो घोर अन्यायको स्थिति पैदा गर्छ।
यसरी योभन्दा पहिला पनि धेरै कार्की आयोग जस्तै धेरै आयोगहरू पनि बने, धेरै आयोगहरूको त प्रतिवेदन पनि सार्वजनिक भएन। तर एक दुईवटा आयोगहरूको बारेमा चाहिँ सरकारले चाहिँ तपाईँको अनुभवमा चाहिँ सरकारले चाहिँ यस्ता प्रतिवेदनहरूलाई चाहिँ कसरी लिएको अभ्यास चाहिँ छ?
होइन, अब नेपालमा चाहिँ हाम्रो इतिहास चाहिँ एकदमै यसमा चाहिँ डार्क हिस्ट्री छ। किनभने हामी कहाँ चाहिँ यो दण्डहीनताको लामो श्रृङ्खला भयो। हिजोका सरकारहरूले पनि के गर्यो भने एउटा पब्लिक सेन्टिमेन्टलाई एउटा चाहिँ सबसाइड गर्नलाई एउटा चाहिँ आयोग चाहिँ गठन गरिदिने टाइम बाई फर्मुलाको रूपमा।
हजुर
किनभने तत्काल त अब भिडलाई शान्त गर्नु पर्यो, जनभावनालाई शान्त गर्नु पर्यो, अनि त्यसको लागि होइन हामी छानबिन गर्दैछौँ, हामी चाहिँ इन्भेस्टिगेट गर्दैछौँ, कारवाही हुन्छ नि भनेर एउटा चाहिँ टाइम बाई फर्मुलाको रूपमा कमिसन्सहरू गठन गर्ने।
हजुर
तर त्यो कमिसन चाहिँ कार्यान्वयन गर्नु त धेरै टाढाको कुरा हो, त्यो चाहिँ त्यसको चाहिँ त्यसलाई पब्लिस पनि नगर्ने त्यो इतिहास रहेको छ।
हजुर
अहिलेको सरकारले पनि त्यही फर्मुला अन्तर्गत नै यो कमिसन गठन गरेको हो। त्यस कारण चाहिँ के छ भने यो कमिसनको रिपोर्ट चाहिँ सार्वजनिक गरिएन। यो जुन हामीले जुन रिपोर्ट हेर्दैछौँ त्यो गभर्मेन्टले चाहिँ एउटा पब्लिक गरेको रिपोर्ट होइन, यो चाहिँ लिक भएको हो, यो चाहिँ स्मगल गरेर बाहिर आयो। अब कसरी आयो, के आयो, अब त्यो पनि सरकारको चाहिँ के छ भने आफ्नो एउटा गभर्नेन्सको त्यो पनि एउटा प्रब्लम हो।
हजुर
त्यस कारण चाहिँ के हो भने यो चाहिँ कुनै कुनै सरकारले पारदर्शिताको लागि जनताको चाहिँ जान्न पाउने अधिकार, right to know, right to information जुन हाम्रो कन्स्टिट्युसनल राइट हो हरेक नागरिकको, त्यो चाहिँ त्यसको लागि सम्मान गरेर कुनै सरकारले प्रोएक्टिभली यो चाहिँ पब्लिक गरेको होइन, यो त के छ भने लिक भएको हो, स्मगल भएको हो। त्यस कारण चाहिँ के हो भने अब त्यस कारण अब त्यो पुरानो जुन हाम्रो परम्परा थियो त अहिलेको यत्रो सुशासनको नारामा यत्रो जेन्जीहरूको रगतमाथि बनेको सरकार हो, त यो सरकारले पनि कुनै सुशासनको कुनै नमुना प्रस्तुत गरेन।
हजुर
र यसलाई के गरियो भने त्यो आयोगलाई अब के थियो मिलोमतो, अब हामी त भन्दाखेरि मिलोमतो नै भन्नु पर्यो, नभए यो आयोगले यो चाहिँ इन्कम्प्लिट पिक्चर दिन मिल्छ, एउटा टिवारै पुरा नगरेको। वास्तवमा साँच्चीकै भन्यो भने यो रिपोर्ट त अनएक्सेप्टेबल छ, किनभने आफ्नो टिवार चाहिँ पुरा गरेको हुनु पर्यो नि त, कम्प्लिट पिक्चर दिनु पर्यो नि। त्यो आयोगलाई आफ्नो टिवार आफै परिवर्तन गर्ने अधिकार छैन, आफ्नो टिवार चाहिँ आफै एक्सप्यान्ड गर्ने अधिकार छैन। यो चाहिँ इन्क्वायरी कमिसन एक्ट अन्तर्गत बनेको हो नि, त्यसको त लिमिटेसन छ नि।
हजुर।
त्यस कारण चाहिँ यो के हो भने यसले एउटा यो चाहिँ कार्की आयोगको जुन रिपोर्ट छ यसले एउटा यो सेलेक्टिभ जस्टिस, यसलाई निष्पक्ष
यसलाई अदालतमा चुनौती दिन मिल्छ सर?
चुनौती त अब यसलाई चाहिँ यो अब चुनौती नै भइरहेछ नि, यसलाई चाहिँ नेसन एट लार्जले यसलाई चाहिँ स्वीकार गरेको छैन। अब यसलाई इभन सरकारले के गर्यो भने पब्लिस पनि गरेको छैन, तर यसको इम्प्लिमेन्टेसन प्रोसेसलाई पनि सेलेक्टिभ ढङ्गले अगाडि बढायो।
हो,
अब 24 गतेको त अब कुरै छोडो, यसमा कुरै छैन। 23 गतेको कुरो पनि के गर्यो भने त्यसमा पनि सेलेक्टिभ देखायो नि, त्यसमा पनि एउटा थरीकोलाई चाहिँ तत्काल चाहिँ गिरफ्तार गर्ने, त्यो पनि अदालती प्रक्रियालाई पनि मिचेर त्यसलाई पनि बाइपास गरेर रातारात चाहिँ के छ भने गिरफ्तार गरियो।
सरकारको प्रतिनिधिलाई मात्रै। हजुर
अर्को थरीलाई चाहिँ के छ भने कमिटी बनाएर अध्ययन गर्ने भनियो।
हजुर
भनेपछि त अब यो त सरकार त completely it is a confuse government. यो सरकारले यो यसको इम्प्लिमेन्टिङ स्ट्राटेजी के हुने हो भन्ने विषयमा त सरकारसँग एउटा स्पष्ट रोडम्याप हुनुपर्ने, तर सरकारसँग चाहिँ यो कार्की कमिसनको रिपोर्टलाई एक त यसलाई फर्मली पब्लिस गर्ने चाहिँ एउटा चाहिँ राजनीतिक इच्छा शक्ति र नैतिक शक्ति पनि देखाउन सकेन। र एउटा के गर्यो भने त्यो लिक भएको कमिसनको रिपोर्टको आधारमा सेलेक्टिभ एउटा चाहिँ यो कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढायो। त्यस कारण चाहिँ के छ भने यो चाहिँ एउटा डेमोक्रेटिक नर्म्स र भ्यालु अनुसार जसरी एउटा डेमोक्रेटिक गभर्मेन्टले चाहिँ के छ भने यत्रो म्यान्डेट लिएर आएको सरकार छ, हामी के एक्सपेक्ट गर्छौँ भने कमसेकम यो सरकारले त सुशासनको दिशामा, एउटा लोकतान्त्रिकरणको दिशामा, पारदर्शिताको दिशामा एउटा चाहिँ एउटा फड्को मार्नुपर्ने हो नि।
हजुर।
तर अब कुनै कुनै यसमा चाहिँ त्यो कुनै त्यसमा सुधार देखिँदैन, बिजनेस एज युजुअल, कुनै त्यो त्यही पुरानै कुराको निरन्तरता देखियो।
आज आरएसपीका नेता सभापति रवि लामिछानेज्यू अहिले संसदमा बोल्दै हुनुहुन्थ्यो, जेनजी आन्दोलन, त्यो जेनजी शहीदहरूको आमाहरूको जुन आँसु छ त्यो अनुसार हामी कारवाही गर्छौँ, प्रतिशोध भन्न मिल्दैन।
होइन, ठिक छ, त्यो आँसु त ठिक छ। त्यो वास्तवमा के हो भने जुन बालबालिकाहरूको हत्या भएको छ त्यो गम्भीर अपराध हो, त्यसमा कुनै शङ्कै छैन नि।
हजुर
त्यो अपराध चाहिँ अदण्डित पनि रहनु हुँदैन, किनभने हाम्रो नेपालको चाहिँ एउटा हाम्रो इन्टरनेसनल लको पनि हामी पार्टी छौँ। युएनले धेरै ह्युमन राइटको ट्रिटीहरू चाहिँ बनाएको छ जसको नेपालले अनुमोदन गरेको छ। हरेक नागरिकलाई एउटा प्रभावकारी उपचारको हक छ, न्यायको हक छ। एउटा लोकतान्त्रिक समाजमा नागरिकको फर्स्ट एन्ड फरमोस्ट एउटा राइट्स नै के हुन्छ भने राइट टु जस्टिस हुन्छ। त्यस कारण राइट टु जस्टिस, न्यायको जुन अधिकार हो, त्यो चाहिँ कुन डेरोगेबल राइट होइन, त्यसलाई चाहिँ डिसमिस गर्न मिल्दैन, त्यसलाई खोज्न मिल्दैन, त्यसको सर्वोपरिताले स्वीकार गर्नै पर्छ। तर कुरा के हो भने तर एउटा कम्प्लिट जस्टिस हुनु पऱ्यो नि। एक थरी अपराधीलाई जोगाउने, अर्को थरीलाई मात्रै चाहिँ के छ भने म कारवाही गर्छु भन्दाखेरि त एउटा कम्प्लिट जस्टिस भएन नि, पूर्ण न्याय हुनु पऱ्यो नि।
हजुर, त्यो सिडिओलाई पनि।
र एउटा के छ भने एउटा equal justice under the law भन्छ, कानुन अन्तर्गत सबैलाई समान न्याय हुनु पर्यो।
हजुर हजुर
त्यस कारण के हो भने अब एक थरी यसका जुन बेनिफिसियरीहरू छन्, अब भन्नुहोस् न आखिर 24 गते पनि त मान्छे मारिएको छ नि, बढी त 24 गते पनि मारिएको छ नि।
हजुर, धेरै सबभन्दा बढी त 24 गते मारिएको हो।
अनि 24 गते पनि चाहिँ के छ भने जस्तो सिंहदरबार जलाइयो,
राष्ट्रपति भवन जलाइयो।
राष्ट्रपति भवन जलाइयो, संसद भवन जलाइयो। हेर्नुहोस्, संसारको इतिहासमा मैले धेरै हिस्ट्रीहरू हेर्दाखेरि कहीँ पनि आन्दोलन हुँदाखेरि कहीँ पनि अदालत जलेको छैन, अदालतका फाइलहरू जलेका छैनन्। त्यो अदालतका फाइलहरू जलेर कसलाई फाइदा पुर्याउन खोजियो? र एउटा कुरा जेल ब्रेक भयो होइन, तपाईँ रवि लामिछानेजीको कुरा गर्दै हुनुहुन्छ त के छ भने त्यो हार्डकोर क्रिमिनलहरू हजारौँको सङ्ख्यामा देशभरिका चाहिँ के छ भने जेल ब्रेक गरेर हजारौँको सङ्ख्यामा कैदीहरू भगाइयो।
हजुर हजुर
कसको कारणले भगाइयो? अनि त्यसको बारेमा चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन? र एउटा कुरा म के भन्छु भने सरकारको अब 24 गतेको हामी गठन गर्छौँ भनेको छ, तर एउटा कुरा के हुन्छ भने त्यो एउटा क्रेडिबल कमिसन हुनु पऱ्यो नि, त्यसको इन्डिपेन्डेन्स कहाँबाट इन्स्योर हुन्छ? सरकारले चाहेका मान्छेहरू गठन गरेर जसरी यो 23 गतेको बनाइयो त्यस्तै खालको उसले पनि के गर्यो भने त्यसको निष्पक्षता नै केही भएन, त्यसको तटस्थता नै भएन, त्यसको रिपोर्ट नै काम नलाग्ने खालको रिपोर्ट आयो। अब अर्को समिति बनाउनुको पनि केही अर्थ छैन, त्यही तर्जमा अर्को कमिटी बनाइदिन्छ जो त्यसमा चाहिँ राष्ट्रले पत्याएका होइन कि सरकारले पत्याएका मान्छे हुन्छन्। हामीलाई त के छ भने राष्ट्रले पत्याएको सोसाइटी जसको चाहिँ एउटा इमिनेन्ट पर्सनालिटिजहरू, जसको सोसल क्यापिटल छ, हो त्यस्ता व्यक्तिहरू जसको इन्टिग्रिटीमाथि कसैले प्रश्न उठाउन सक्दैन, त्यस्ता मान्छेको बन्दैन। तर अर्को कुरा के भन्छु भनेमा सरकारसँग यदि राजनीतिक इच्छा शक्ति छ भने अब ह्युमन राइट कमिसनमा जतिसुकै कमजोरी होला, तर ह्युमन राइट कमिसन भनेको चाहिँ त्यो इन्क्वायरी कमिसनभन्दा चाहिँ त्यसको वैधता ठुलो छ।
हजुर
त्यो चाहिँ एउटा जे पनि कन्स्टिट्युसन कमिसन हो, त्यसले पनि एउटा रिपोर्ट दिएको छ। त्यो रिपोर्टमा अब त्यसको आएको छैन बाहिर, तर अब के भनिन्छ भने कि त्यसमा 24 गतेको बारेमा पनि धेरै कुराहरू बोलिएको छ। भनेपछि पहिलो त सरकारले के गर्नु पर्यो भने अर्को कुनै समिति आफ्नो चाहिँ ह्यान्डपिक कमिसन बनाउनुभन्दा पहिला त त्यो ह्युमन राइट कमिसनले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टलाई सार्वजनिक गरियोस्।
हजुर हजुर
त्यो नेसनल प्रपर्टी हुनुपर्छ, त्यो चाहिँ ट्याक्स पेयरहरूको एक्सर्साइज भएको छ, अनि त्यसलाई पनि हामीले जान्न पाउने अधिकार छ। न 23 गतेको न चाहिँ कार्की आयोगको फर्मली पब्लिस गर्यो, न 24 गतेको। 24 गतेले चाहिँ धेरै कुराहरू उजागर गरेको हुनसक्छ, हामी अनुमान गर्न सक्छौँ। तर के छ भने अब 23 गते 24 यो ह्युमन राइट कमिसनको जुन रिपोर्ट छ त्यसलाई पनि लुकाउने, अनि त्यसपछि चाहिँ फेरि आफ्ना चाहिँ के छ भने आफूले आफ्नो वरिपरिका मान्छे राखेर आसेपासे राखेर अर्को कमिसन बनाउने, त्यसले दिएको रिपोर्टको पनि के वैधता हुन्छ। त्यस कारण चाहिँ के छ भने पहिलो कुरा त के गरोस् भने सरकारले एउटा राजनीतिक इच्छा शक्ति देखाओस् र ह्युमन राइट कमिसनको चाहिँ रिपोर्ट चाहिँ पब्लिस गरोस्, र त्यसले यदि 24 गतेको पनि राम्रोसँग एड्रेस गरेको छ भने चाहिँ के छ भने अब प्रक्रिया अगाडि त्यसै पनि बढ्न सक्ने भयो। तर एउटा कुरा के छ भने सरकारले चाहिँ यो पिक एन्ड चुज गर्नु भएन, सेन्टिमेन्टल कुरा गरेर हुँदैन, सेन्टिमेन्टल कुरा गरेर हुँदैन, अब्जेक्टिभ स्टेपहरू चाल्नु पर्यो, ठोस कदमहरू चाल्नु पर्यो।
हजुर
अब सरकारको के देखिन्छ भने यो चाहिँ पब्लिस कुराहरू गर्ने तर डेलिभरी जिरो। कङ्क्रिट हामीलाई चाहिएको चाहिँ के छ भने एउटा गुणात्मक परिवर्तन हो र एउटा चाहिँ जस्टिसको दिशामा चाहिँ कङ्क्रिट एक्सन प्लान चाहियो। सेन्टिमेन्टल कुरा गरेर, पब्लिस कुरा गरेर डेलिभरी केही नगर्ने, कुरा चाहिँ पब्लिस गर्ने, नागरिकको भावनासँग खेल्ने, यो जुन प्रवृत्ति चाहिँ के छ भने घातक हुनसक्छ। त्यो कुरा चाहिँ के हो भने अब नेपाली जनता पनि म्याच्योर्ड भइसक्यो, बुझ्ने भइसक्यो, बुझ्छन् कि हाम्रो भावनासँग प्ले गरिएको छ तर हामीले केही पनि डेलिभर गरिएको छैन।
हजुर।
त्यस कारण त्यो कुरातिर म आकर्षित गर्न चाहन्छु।
सर, यो अघि एउटा कुरा तपाईँले भन्नुभयो, यो सरकार कन्फ्युज इम्प्लिमेन्टेसनको उसमा चाहिँ कन्फ्युजिङ हिसाबले गइरहेको छ, यो तपाईँ भन्नुभयो।
हो हो
अहिले सरकारले चाहिँ व्यवस्थापिका अहिले जुन 13 गतेदेखि हामी हेर्ने हो भने, 12 गते पछि हेर्ने हो भने व्यवस्थापिकाको भूमिकालाई अलिकति अन्डरमाइन गरेर कार्यपालिकाको भूमिका जुन हिसाबले हामी हेरिरहेका छौँ, कारवाहीहरूको उसमा पनि प्रतिवेदनकै आधारमा विधिहरूलाई मिचेर जुन कारवाही भइरहेको छ, तपाईँ अदालतसँग नजिक हुनुहुन्छ होइन, त्यहाँ पनि न्यायाधीशहरूको नियुक्तिहरूको पनि प्रश्न उठिरहेको छ। लोकतान्त्रिक मुलुकमा चाहिँ यो यस्तै व्यवस्थापिकालाई मिचेर कार्यपालिकाले धेरै अगाडि बढिरहेछ। सांसदहरू सांसदमा जाने उहाँ कार्यपालिकामा गएर बसिरहेछन्, मिटिङहरू गरिरहेछन्, त्यहाँबाट निर्देशन आइरहेको छ। प्रक्रिया मिचेर जाँदाखेरि आउने दिनहरूमा के केही खतरा हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ?
होइन, अब होइन, यस्तो छ, आखिर संविधानले सेपरेसन अफ पावरको, शक्ति पृथकीकरणको परिकल्पना गरेको छ।
हजुर।
शक्ति पृथकीकरण भनेको एउटा लोकतान्त्रिक समाजको संविधानको त्यो चाहिँ फन्डामेन्टल्स हो।
हजुर।
त्यो चाहिँ त्यसमा चाहिँ चलाउन पाइँदैन। कार्यपालिकाको भूमिका व्यवस्थापिकाले र चाहिँ न्यायपालिकाको भूमिका कार्यपालिकाले गर्ने हो भने त्यहाँ चाहिँ लोकतन्त्र समाप्त हुन्छ, त्यहाँ त्यो नेसन पनि फेल्ड भएर जान्छ।
हजुर।
त्यसकारण एउटा अब यहाँ त के देखियो भने त्यो भूमिकाले मिसम्याच गरिँदैछ, त्यो चाहिँ खतरनाक छ।
हजुर।
अर्को कुरा चाहिँ के हो भने केही ऐनहरू खारेज गर्नका लागि हाउसमा बिल ल्याइनेछ भनिएको छैन। जङ्गबहादुर शैलीमा यो ऐन चाहिँ खारेज गरिएको छ भनेर एक्जिक्युटिभ डिक्री दिएको छ।
हजुर।
त्यो अब चाहिँ त्यो के हो, त्यो कन्फ्युज, त्यो चाहिँ साँच्चीकै संविधान बुझेर त्यो आएको हो कि ठिकै कि यो बिललाई चाहिँ यो चाहिँ ऐनहरू हामी खारेज गर्नको लागि, जस्तो कालाबजारी ऐन छ, विदेशमा लगानी गर्ने जुन ऐन छ, यो चाहिँ राजस्व चुहावट ऐन छ, यसलाई चाहिँ खारेज गरिएको छ भनेको छ, राजस्व विभाग खारेज गरिएको छ भनेको छ।
हजुर।
अब खारेज हुनलाई त संसदले बनाएको कानुन हो, संसदले मात्रै कानुन बनाउन सक्छ, संसदले मात्रै खारेज गर्न सक्छ।
हजुर।
कार्यपालिकाले कानुन बनाउँदा पनि बनाउँदैन, त्यसलाई खारिज पनि गर्न सक्दैन। हामी कुनै यो राणाकालमा छैनौँ, राजाको मुखै कानुन, राणाको मुखै कानुन भन्ने युगमा होइन। हामी चाहिँ डेमोक्रेटिक स्टेट हो। यो डेमोक्रेटिक स्टेटमा के हुन्छ भने त्यो सेपरेसन अफ पावर हुन्छ। कानुन बदर गर्ने अधिकार कि त सर्वोच्च अदालतले कुनै कानुन संविधानसँग बाझिएको छ भनेर अल्ट्रा भाइरस डिक्लेयर गर्न सक्छ, यो संविधानसँग बाझिएकोले यो piece of legislation is ultra vires, यो चाहिँ अपरेट हुँदैन भन्न सक्छ।
हजुर।
होइन भने विधायिकाले त्यो कानुनलाई संशोधन गर्न सक्छ र यो चाहिँ कार्यपालिकाले त्यसरी चाहिँ गर्न मिल्दैन। अब इम्प्रेसन कस्तो दिएको छ भने 15वटा ऐन चाहिँ खारेज गरिएको छ भनिएको छ।
हजुर।
खारेज गर्नको लागि प्रक्रिया अगाडि बढाइनेछ पनि भनिएको छैन। र त्यसमा पनि मैले एउटा कन्फ्युजन के देखिरहेको छु, जस्तो कालाबजारी ऐन चाहिँ खारेज गर्ने, त त्यसको विकल्प के?
हजुर।
अब के नेपालमा कालाबजारी गर्ने कुरा वैधानिक भयो? ब्ल्याक मार्केटिङलाई चाहिँ लिगलाइज गर्न खोजेको हो? त्यसमा कहीँ डिस्कोर्स भइरहेको छैन। अहिले नेपालको पुँजीहरूको एउटा गोप्य तरिकाले पलायन भइरहेको छ, क्यापिटल फ्लाइट भइरहेको छ।
हजुर।
त्यो चाहिँ एउटा त्यसले गर्दाखेरि मुलुकमा हुने इन्भेस्टमेन्ट जुन हो, पुँजीको जुन परिचालन हो, त्यो किनभने नेपाल त गरिब मुलुक छ, हामीसँग क्यापिटल फर्मेसनै हुन पाउँदैन, जसले गर्दाखेरि चाहिँ लगानी हुँदैन, लगानी नभएपछि जब क्रिएट हुँदैन, सरकारले राजस्व आउँदैन। अब अहिले के गरियो भने विदेशमा नेपालमा विदेशी लगानी खुला गर्ने कुरा त ठिक छ, तर विदेशमा अब नेपाली पुँजी जान सक्ने हो भनेपछि त अब नेपालको क्यापिटल त औपचारिक रूपमा फ्लाइट हुने भयो।
हजुर।
अब त्यो मुलुकको अर्थव्यवस्थाको हितमा छ कि अहितमा छ, यसको बारेमा कुनै नेसनल डिबेट नै नभइकन, कुनै छलफलै नभइकन, एउटा राष्ट्रिय सहमति कायम नगरिकन यसमा यो चाहिँ जुन गरिएको छ। अब यस्ता धेरै कुराहरू छन्, जस्तो राजस्व चुहावटको जुन कार्यालय छ खारेज गरियो, विभाग खारेज गरियो, अब त्यो काम कसले गर्ने? त्यसलाई के अब वैधानिकता दिएको हो? अब जसले जे पनि ल्याउन पाउने भयो, कुनै पनि चुहावट गर्न पाउने भयो भन्न खोजा हो त? विदाउट एनी अल्टरनेटिभ्स, जस्तो समाज सुधार ऐन चाहिँ खारेज गरियो, त्यो भने के हो?
हजुर।
अब चाहिँ दाइजो जति नै लिन पाइन्छ र दिन पाइन्छ भन्ने हो? त्यो भनेको चाहिँ बिहामा चाहिँ 1000 मान्छे 10,000 मान्छे पनि बोलाएर भोज भतेर गर्न पाइन्छ भन्ने कुराले वैधानिकता दिएको हो भन्दाखेरि यसमा खै त कुनै एउटा होमवर्क डिबेट केही पनि छैन। सरकारले शपथ ग्रहण गर्यो, very fine morning, next day नै चाहिँ के छ भने रबिनहुड शैलीमा हामीले यो गऱ्यौँ भन्ने आयो, 100 पोइन्टको आयो।
तर त्यसमा त्यो 100 पोइन्टमा चाहिँ के छ भने के नेसनसँग संवाद स्थापित गरियो, के कन्फिडेन्समा लियो, के खालि एउटा पपुलिस्ट एउटा स्लोगानको रूपमा चाहिँ के छ भने यो ल्याइएको छ, त्यो कति इम्प्लिमेन्टेबल छ कि छैन। जस्तो भन्नुहोस्, अब नेपालको यो चाहिँ जुन औसत आय नै 70 वर्षभन्दा कम छ, एराउन्ड 68% छ।
हजुर हजुर
अब वृद्ध भत्ता बढाएर त मैले 75 वर्ष गर्नुभयो त भन्दाखेरि त के छ भने एउटा धेरै ठुलो जनसङ्ख्या सामाजिक सुरक्षाबाट त वञ्चित हुने भयो नि त।
हजुर
त त्यसमा चाहिँ त्यो कसको हितमा आइरहेको छ हो? अब यो एकातिर एकदमै पपुलिस्ट कुरा त गरिएको छ, अहिले मान्छेले यो कुराहरू बुझेको छैन, यसमा मान्छेहरूको ध्यान पुगेको छैन। एल्गोरिजमको एउटा यस्तो इको च्याम्बर र इको सिस्टम क्रिएट गरिएको छ कि मान्छेको माइन्ड नै एकदम वास गरिएको छ। अब कुनै सेन्सिबल डिबेट हुन पाउँदैन। तपाईँ चाहिँ के छ भने सेन्सिबल कुरा गर्नुहोस्, कुनै एउटा डिस्कोर्स क्रिएट गर्नु खोज्नु, अब गाली गलोज गरिन्छ, आक्रमण गरिन्छ, ट्रोल गरिन्छ।
हजुर।
इभेन चाहिँ के छ भने महिलाहरू बालबालिकाहरूमाथि चाहिँ के छ भने एउटा भद्दा ढङ्गले एकदमै अश्लील ढङ्गले आक्रमण गरिन्छ। अब त कस्तो भइसक्यो भने नेपाली समाजमा कुनै सेन्सिबल डिबेट नै नहुन सक्ने भयो। यो खालको जुन एउटा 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 फासिस्टीकरणको बाटोमा there is a shrinking space for democracy in Nepal, there is a shrinking space for civil society in Nepal.
हजुर।
अब चाहिँ के छ भने यो social media has been hijack, सारा सोसल मिडियामा अनसोसल एलिमेन्टहरूले कब्जा जमाइसके। त्यहाँ चाहिँ अब कुनै डिबेटै हुन सक्दैन, नभनेको कुरो पनि त्यो प्रचार गरिदिन्छ, एआई जेनेरेटेड चाहिँ कन्टेन्टहरू क्रिएट गरिदिन्छ। भनेपछि यस किसिमको जुन यो त systematic attack on democracy, systematic attack on freedom and freedom भनौँ, सिभिक फ्रिडम एन्ड ह्युमन राइटमा अब यस किसिमको जुन सिचुएसन क्रिएट गरिएको छ। अब बिस्तारै चाहिँ त नेपाल चाहिँ के छ भने यो चाहिँ अनफ्री कन्ट्री, एउटा अथोरिटेरियन कन्ट्रीमा हामी चाहिँ रूपान्तरित हुँदैछौँ। र अब इलेक्टेड अथोरिटेरियनिजममा नेपाल चाहिँ के छ भने स्लिप गर्दैछ। र वास्तवमा अहिले एउटा डेमोक्रेसीका अध्येताहरूले के भन्छन् भने अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा लोकतन्त्रलाई सबैभन्दा ठुलो खतरा खालि यो पहिला चाहिँ यो मिलिट्रीको गनबाट हुन्थ्यो, अहिले धेरै ठुलो खतरा चाहिँ यो पपुलिजमबाट पनि हुन्छ खतरा, पपुलिस्टहरूबाट पनि खतरा छ।
हजुर।
र एउटा के हुँदो रहेछ भने इलेक्टेड जुन अथोरिटेरिजम हुन्छ त्यसलाई चाहिँ त्योसँग लड्न पनि गाह्रो हुन्छ। जस्तो ज्ञानेन्द्रको शक्तिलाई हामीले 3 महिनामै ढाल्यौँ, 3 महिनामै ज्ञानेन्द्रले चाहिँ के छ भने कम्प्रोमाइज गर्नु पर्यो। तर चाहिँ के छ भने अब अहिले जुन किसिमको एउटा अर्गनाइज ढङ्गले अब त मान्छे बोल्न पनि डराइसक्यो, सेल्फ सेन्सरसिप भइसक्यो, मिडियाले पनि बोल्न डराइसक्यो। त यस किसिमको जुन अब अहिले मैले भर्खर एउटा न्युज पढेँ कि गभर्मेन्टको जुन एडभर्टिजहरू छ यो खालि गभर्मेन्ट मिडियामा मात्रै दिने, त्यो भनेको त के छ भने जुन प्राइभेट मिडियाहरू छन् जो चाहिँ वास्तवमा साँच्चीकै भन्यो भने जसले डिसेन्टिङ भोइस चाहिँ के छ भने फ्लोरिस गर्छ, एउटा चाहिँ असहमत हुने विचारहरूलाई पनि एउटा मौका दिन्छ, नागरिक आवाजहरूलाई मुखरित गर्छ।
हजुर
अब त्यसले त्यसको त आर्थिक स्रोतै समाप्त गरिदिने भयो, तिनीहरू कसरी सर्भाइभ गर्ने भनेपछि त अब त हामीले चाहिँ के हो भने सरकारको भर्सन भएको मिडिया मात्रै पढ्ने भयो हो।
हजुर
यो भनेको पनि चाहिँ के छ भने यो बन्द समाजको एउटा लक्षण हो। त्यसो भए त अरू सबै मिडिया बन्द गरिदिए भइगयो, गोरखापत्र छ, रेडियो नेपाल छँदैछ, नेपाल टिभी छ, त्यति मात्रै राखौँ। किनभने सारा अब किन अरू प्राइभेट मिडियाले त ग्रोथ गर्ने अवसरै पाएनन्। त यो पनि के छ भने अप्रत्यक्ष रूपमा जस्तो इन्डियन सुप्रिम कोर्टले एउटा मुद्दामा के भनेको थियो भने यो इन्डियन एक्सप्रेसको मुद्दामा कि सरकारले अरू केही गरेन, त्यो जुन न्युज प्रिन्ट हुन्छ नि त्यसमा कोटा गरिदियो।
हजुर
त्यो गरेपछि त अब त्यो कोटा सिस्टम गर्ने बित्तिकै के हो भने त्यसले प्रेस फ्रिडमलाई कर्टेल गर्यो, किनभने सीमित प्रति मात्रै छापिने भयो। अब अहिले पनि के छ भने आर्थिक रूपमा चाहिँ के छ भने मिडियामाथि चाहिँ के छ भने कम्प्लिट एउटा नाकाबन्दीको स्थिति सिर्जना गरिँदैछ हो। यो पनि चाहिँ के छ भने एउटा खुला समाजको लागि यस्ता कुराहरू पनि एउटा सुनियोजित छ। यो चाहिँ मिडियाको स्वतन्त्रतालाई इन्डिरेक्टली कन्ट्रोल गर्न खोज्दैछ, आर्थिक रूपमा चाहिँ कमजोर बनाउन खोज्दैछ। अब फ्लोरिसै गर्न सक्दैन, सर्भाइभै गर्ने गाह्रो हुन्छ। एक त यसै पनि चाहिँ के छ भने प्रिन्ट मिडियाहरू त झनै क्राइसिसमा छन्, झन् अब चाहिँ त यो त के छ भने सरकारको चाहिँ समर्थक मिडिया बाहेक अब मिडियै नहुने भयो।
हजुर
अब यस किसिमको जुन लोकतन्त्रका नयाँ खतराहरू र नयाँ चुनौतीहरू।
गृहमन्त्रीले बिहान गुड मर्निङ भन्छन्, मान्छेहरू त्यहाँ कमेन्ट गर्छन् कसलाई समात्यो।
हो, अब एक्ज्याक्टली हो, यस्तो यस्तो अब एउटा त्रासको वातावरण बन्दै गएको छ, आतङ्कको वातावरण सिर्जना हुँदैछ।
होइन त्यहाँ। हजुर, हिजो बिहानमा उठेँ होइन, अनि एउटा साथी सुतेर आँखा झन् चिमिरहेको थियो, अनि सोधिरहेछ शमशाद भाइ हेर त कसलाई समात्यो आज, होइन?
हो
त्यस्तो वातावरण चाहिँ भइरहेछ। तर यो समात्ने जुन कसलाई अरेस्ट गरिरहेछ सरकारले, त्यो पनि गृह मन्त्रालयको हामी हेर्छौँ होइन। योभन्दा पहिला चाहिँ प्रवक्ता हुन्थ्यो, उसले इन्फर्मेसन दिन्थ्यो, त्यहाँबाट इन्फर्मेसन आउँथ्यो। अहिले सोसल मिडियामा चाहिँ सरकारी निकायभन्दा बाहिर गएको अरू अरू इन्फर्मेसन, सरकारी निकायको जुन गोपनीय विश्वसनीय इन्फर्मेसन बाहिर बाहिर मिडियामा पहिला नै आइहालेको हुन्छ, गृह मन्त्रालयको प्रवक्ताले सोध्नै पर्दैन। यो जुन कार्यशैली जुन आइरहेको छ सोसल मिडियाको, तपाईँ भन्नुभयो डिस्कोर्समाथि पनि कब्जा जुन गर्ने, जसरी अस्ति हामी हेऱ्यौँ दुईजना एमालेको एकजना बहिनीले पराजुलीले चाहिँ कुरा गर्दाखेरि कसरी उसलाई हेट स्पिचहरू भयो होइन।
हो
अर्को स्मृति तिमेल सिन्हा जेनजेड रेड फोर्सको चाहिँ कमान्डरलाई प्रहरीले समातेर लग्यो, अनि त्यसपछि अब केही बोल्दाखेरि गृह मन्त्रालयबाट चाहिँ पर्मिसन लिनु भनेर लिखित गराएर बाहिर आयो। यो सरकारको कार्यशैली अनि तपाईँ सिभिक सेन्सको कुराहरू, सिभिक स्पेसको कुरा गरिराख्दाखेरि यो सरकारको कार्यशैली तपाईँ निर्वाचित अधिनायकवाद भन्दै हुनुहुन्छ, यो के हो?
हो, अनि निर्वाचित हो हो हो
यो कसरी गइरहेछ निर्वाचित अधिनायकतर्फ चाहिँ अहिलेको सरकारको कार्यशैली? एक हप्तामा यो हामी अहिले भनौँ कि नभन्ने, अहिले पनि वाच गर्ने कि?
होइन, अब यो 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 के हुन्छ भने मर्निङ सो the day भन्छ क्या, सुरुवातै आतङ्कबाट भयो होइन।
हजुर हजुर
अब ठिक छ, ल ब्रेकरलाई कारवाही गर्नु हुँदैन भन्ने मेरो धारणा होइन, ल ब्रेकर चाहिँ कारवाही हुनैपर्छ, तर त्यसमा सेलेक्टिभ जस्टिस गर्न पाइँदैन, यो र पार्टी र त्यो पार्टी गर्न पाइँदैन, र त्यो चाहिँ आफ्नै पार्टीबाट सुरु गर्नु पर्यो।
हजुर
आफ्नो पार्टीभित्र पनि तपाईँको चाहिँ के छ भने आर्थिक अपारदर्शिताका धेरै कुराहरू छन् होइन, धेरै कुराहरू आएका छन् होइन।
हजुर, स्वयं उहाँको सभापतिमाथि नै प्रश्न छ।
त्यसकारण त्यो त्यहीँबाट पहिला त्यहाँबाट सुरु गर्नु पर्यो। र एउटा चाहिँ के हुन्छ भने डेमोक्रेसी भनेकै it's all about rule of law, विधिको शासन हो, ड्यु प्रोसेस अफ ल हो। त्यो कानुनलाई फलो गर्नुपर्ने हुन्छ, प्रोसेसलाई फलो गर्नुपर्ने हुन्छ।
हजुर
पपुलिजमको नाममा, स्टन्टबाजीको नाममा चाहिँ रुल अफ ललाई भिक्टिमाइज गर्न मिल्दैन। त्यस कारण चाहिँ के छ भने ललाई चाहिँ फलो गर्नुपर्ने हुन्छ र ललाई फलो गरिएन भने के गर्छ भने त्यो नेपालले बिस्तारै चाहिँ नेपालले एउटा अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउँछ। नेपाल अहिले चाहिँ एउटा अनडेमोक्रेटिक एउटा कन्ट्रीको क्लबमा सामेल हुन जान्छ।
हजुर।
यसले लेजिटिमेसी लुज गर्ने बित्तिकै के हुन्छ भने नेपालमा लगानी, अन्तर्राष्ट्रिय लगानीहरू आउँदैन, किनभने यो it's not a free country. यहाँ केही कुराको पनि सुरक्षा छैन, रुल अफ ल नै छैन, कसैलाई कुनै बेला समातिदिन सक्छ।
हजुर।
त्यसकारण त्यो चाहिँ एउटा जुन मुलुकमा अन्नेसेसरी रूपमा नागरिकको स्वतन्त्रतामाथि रेस्ट्रिक्सन गरिन्छ, नागरिक स्वतन्त्रताको सर्वोपरिता हुनुपर्छ पहिलो कुरो।
हजुर।
कोर्टको इन्डिपेन्डेन्स। अब अहिले चाहिँ कस्तो भयो भने अब दुई तिहाई बहुमत आयो, अब अहिले अदालत नै त्रासमा परिसक्यो, अदालतले नै त्रासमा परिसक्यो।
हजुर।
अब जजेसहरूमा पनि धेरै ठुलो त्रास छ। अब अहिले चाहिँ चिफ जस्टिस रिटायर हुनुभयो, नयाँ चिफ जस्टिस नियुक्त गर्ने कुरा छ, गर्नै पर्छ, त्यो बाध्यात्मक व्यवस्था हो।
हजुर।
अब बाहिर के हल्ला फिजाइएको छ कि होइन, अब चाहिँ यो रोल क्रमअनुसार हुँदैन, अब यो चाहिँ यो मिचेर अब चौथो, पाँचौँ, छैटौँ, कति सातौँ मा चाहिँ भएको रोल क्रममा रहेकोलाई पनि नियुक्त हुनसक्छ भनेपछि त यो त न्यायपालिकामाथिको यो त गम्भीर आक्रमण हुनेछ नि।
हजुर। हजुर।
यसले त यो एउटा त्रास क्रिएट गरियो न्यायपालिकामा कि तिमीहरूलाई हामी चाहिँ पेनलाइज गर्न सक्छौँ।
हजुर।
त्यस कारण के छ भने अब चाहिँ फरवार्ड लुकिङ जज होइन कि लुकिङ फरवार्डवाला जज चाहियो। फरवार्ड लुकिङ जज भनेको चाहिँ कानुन र संविधानको एउटा मर्मलाई हेरेर त्यो चाहिँ एउटा दूरगामी फैसलाहरू गर्छ र त्यो चाहिँ फरवार्ड लुकिङ जज भयो। लुकिङ फरवार्ड चाहिँ के छ भने चिफ जस्टिसको पदलाई हेरेर, अर्को कुनै पदलाई हेरेर, रिटायर भएपछि अब ह्युमन राइट कमिसन होला के होला त्यहाँको पदलाई हेरेर निर्णय गर्छ।
हजुर हजुर
त्यस कारण अब लुकिङ फरवार्डवाला जजहरूको बाहुल्य हुँदै जान्छ।
र अहिले चाहिँ मैले देखेको न्यायपालिकाभित्र पनि एउटा चाहिँ नजानिदो किसिमको एउटा त्रासको मनोविज्ञान हाई भइसक्यो। अब जजेसहरूले पनि आफूलाई सुरक्षित महसुस गरिरहेको छैन। र अब यो चाहिँ यस्तो भयो भने, यदि यो चाहिँ न्यायपालिकामाथि यसरी सिस्टमेटिक एट्याक भयो भने, न्यायपालिकालाई एउटा कार्यपालिकाको एउटा एक्सटेन्सनको रूपमा लैजान खोजियो भने यो चाहिँ that will be the death of the constitution. त्यो संविधानको मृत्युको घडी हुनेछ, संविधानको लाई चाहिँ के छ भने समाप्तिकरणको प्रक्रिया अगाडि बढ्नेछ। त त्यो कुरामा चाहिँ के छ भने हाम्रो धेरै ठुलो सतर्कता आवश्यक छ, किनभने त्यो गरियो भने संविधान समाप्त हुन्छ। किनभने हेर्नुहोस्, संविधानलाई एउटा बचाउने रुल अफ लको एउटा गार्जियनको रूपमा चाहिँ न्यायपालिका हो।
हजुर।
न्यायपालिका आफै त्रासमा रह्यो भने न्यायपालिकाले एउटा without fear and favour justice चाहिँ डेलिभरी गर्न पाउनु पर्यो। यदि त्यो चाहिँ त्रासको मनोविज्ञान हाई भयो भने त्यसले चाहिँ के गर्छ भने त्यसले चाहिँ फेरि त्यहाँ चाहिँ संविधान नै मर्दछ, लोकतन्त्र पनि मर्दछ, विधिको शासन पनि मर्दछ। त्यसमा अब जुडिसियरीलाई बचाउनु जरुरी छ। मैले देखिरहेको छु भित्रभित्र होमवर्कहरू भइरहेको छ। त्यहाँ चाहिँ न्यायाधीशहरूलाई चाहिँ जुनियर जजेसहरूलाई पनि एम्बिसियस बनाइँदैछ कि अब तिम्रै हो, तिमीलाई हामी प्रमोट गर्छौँ भन्ने कुराहरू पनि आइरहेको छ।
हो।
अब यो एउटा खतरनाक स्थिति पैदा हुँदैछ। यो भयो भने त जुडिसियरी चाहिँ के छ भने सिस्टमेटिकली डिसमेन्टल हुन्छ, systematic attack on the judiciary हुन्छ। र मलाई लाग्छ यो खतराका बारेमा लिगल कम्युनिटी मात्र होइन, मिडिया पनि त्यति नै चनाको हुनु जरुरी छ। किनभने अब अहिले मिडियामाथि एट्याक भयो, आर्थिक नाकाबन्दी, न्यायपालिकामाथि एट्याक हुँदैछ।
हजुर।
सोसल मिडिया भनेको चाहिँ के हो भने त्यो एउटा लिबरलाइजेसनको, इमान्सिपेसनको एउटा इन्फर्मेसनको एउटा च्यानल हो। तर आज त्यहाँ कम्प्लिट चाहिँ के छ अनसोसल एलिमेन्टहरू एउटा अर्गनाइज ढङ्गले त्यहाँ कब्जा, तलबी कर्मचारीहरू राखिएका छन् हजारौँको सङ्ख्यामा, कन्टेन्ट क्रिएटरहरू हजारौँको सङ्ख्यामा तलब दिएर राखिएका छन्। उनीहरूको काम चाहिँ के हो भने चाहिँ ट्रोलिङ गर्ने, गाली गलोज गर्ने। यही तपाईँको इन्टरभ्यूको तल चाहिँ धेरै गाली गलोज आउनेछ, त त्यो तलब दिएर राखिएका मान्छेहरू हुन्छन्।
हजुर।
यस किसिमको चाहिँ यो होल इकोलोजी नै एउटा पोइजनस बनाइदिएको छ, विषाक्त बनाइदिएको छ। यस्तो सोसाइटीमा चाहिँ के छ भने प्रोग्रेस हुँदैन। किनभने
यो अदालतको हामी कुरा गऱ्यौँ सर, मिडियाको पनि अस्ति अब हाम्रो बानी चाहिँ बिर्स्ने बानी पनि छ होइन, बिर्सिरहेको छौँ।
हजुर।
यो 12 यो 13 गतेपछि नै के के भइहाल्यो, धेरै कुरा बिर्सिरहेको छौँ। एउटा कुरा मैले नोटिस गरिरहेको थिएँ, नेपाल प्रहरीको कार्यक्रममा अहिलेको गृहमन्त्रीज्यूले के भनेछन् भने आन्दोलन भइरहेको ठाउँमा प्रहरी जाँदाखेरि खाली हात जानु हुँदैन होइन, हामी तयार भएर जानुपर्छ, के के कुराहरू धेरै कुराहरू उहाँले भन्नुभएको छ। आन्दोलनमा आएको व्यक्तिहरूलाई ट्रोलिङ भइरहेको छ। हिजो आन्दोलन गरेर आएको सरकार अहिले चाहिँ हामी खाली हात जानु हुँदैन, अर्थात् प्रतिपक्षको आवाजलाई मार्ने जुन काम भइरहेको छ। अनि अर्को कुरा चाहिँ नेपालमा जुन तपाईँ 2037 सालको कुरा गर्नुभयो, इतिहासमा हेर्दाखेरि एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्ने विद्यार्थी सङ्गठन हो। शहीद कार्यसूचीमा चाहिँ त्यो विद्यार्थी सङ्गठनलाई खारिज गर्ने, ट्रेड युनियनलाई खारिज गर्ने जुन हिसाबले सरकार बढिरहेको छ, यो सबै मतलब न्यायपालिका, मिडिया, सञ्चारलाई पनि योभन्दा बाहिर गएर यो कुराहरू प्रतिपक्षको आवाजलाई कसरी डाइल्युट गर्ने यो कामहरू भइरहेको छ, यसलाई तपाईँ कसरी हेरिराख्नु भएको छ?
होइन, यो पनि गम्भीर रूपमा आपत्तिजनक छ। यो चाहिँ त संविधानमाथिको चाहिँ प्रत्यक्ष आक्रमण हो। किनभने संविधानले राइट टु अर्गनाइज, संविधानको धारा 17(2) घ ले सङ्गठित हुन पाउने अधिकार दिएको छ।
हजुर।
अहिले के गर्दैछ भने सरकारले ट्रेड युनियन खारिज गर्ने, विद्यार्थी सङ्गठनहरू खारिज गर्ने। नेपालको लोकतान्त्रिकरणको प्रक्रियामा विद्यार्थीहरूको धेरै ठुलो भूमिका छ, ऐतिहासिक भूमिका छ।
हजुर।
ठुल्ठुलो परिवर्तनलाई विद्यार्थीले नै अन्जाम दिएको छ। अब विद्यार्थीहरूको पनि चाहिँ राइट टु अर्गनाइज हुने चाहिँ के हो भने त्यो अधिकार हो। साँच्चीकै भन्यो भने पञ्चायतकालमा पनि जबकि त्यो बेला फ्रिडम थिएन, त्यो बेला सर्वोच्च अदालतले फैसला गरेको छ कि विद्यार्थीहरूले आफ्नो सङ्गठन गर्न पाउँछ भनेर सर्वोच्च अदालतको रुलिङ छ। र त्यसपछि चाहिँ के छ भने विद्यार्थीहरूले एउटा पञ्चायतकालमा पनि त्यसलाई चाहिँ सप्रेस गर्न सकेन।
हजुर।
प्रतिबन्धित गर्न सकेन, प्रतिबन्धित गर्न खोजेको थियो, तर के छ भने कोर्टले त्यसलाई खुला गरेको थियो। पञ्चायतकालमा पनि हेर्नुहोस्, अदालतको आदेशले चाहिँ विद्यार्थीहरूको सङ्गठन स्थापित भएको छ।
हजुर।
कर्मचारी र कामदारहरूको, किनभने हेर्नुहोस् यो त संविधानमै छ नि, र नेपाल चाहिँ आइएलओको मेम्बर हो। आइएलओको चाहिँ के छ भने सैकडौँवटा चाहिँ कन्भेन्सनहरू छन्, अभिसन्धिहरू छन्, नेपाल त्यसको पार्टी हो। त्यसमा चाहिँ राइट टु अर्गनाइज, कलेक्टिभ बार्गेनिङको कुराहरू छ। भनेपछि त्यसलाई खारिज गर्न मिल्छ? त्यसलाई चाहिँ एउटा संविधानको बारेमा मैले देखेको अहिले जुन यो 100 पोइन्टको आएको छ, त्यसमा संविधानको बारेमा सामान्य लिट्रेसी पनि छैन।
हजुर।
सामान्य लिट्रेसी पनि नभएको व्यक्तिले त्यो ड्राफ्ट गरेको जस्तो छ। त्यो पनि के छ भने बेलुका शपथ ग्रहण भयो, बिहानसम्म त ड्राफ्ट 100 पोइन्ट आइसक्यो। त्यो के हो, मान्छेहरूले भन्छन् यो त एआईले ड्राफ्ट गराइयो भन्छन्। र एउटा पब्लिस दस्तावेज छ, त्यसमा चाहिँ केही हेर्दाखेरि आकर्षक कुरा पनि देखिन्छ, त्यसलाई कार्यान्वयन गर्नको लागि त्यसमा कुनै मेकानिजम छैन, त्यसको लागि रिसोर्सेसहरू कसरी जुटाउने त्यो कुरा पनि छैन। र अब अर्को चाहिँ के छ भने संविधान विरोधी कुराहरू पारेको छ। त्यस कारण के छ भने ट्रेड युनियनको जुन राइट्स हो, यो कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा, डेमोक्रेटिक वर्ल्डको त्यो चाहिँ फन्डामेन्टल राइट्स हो। हाम्रो संविधानले पनि इन्स्योर गरेको छ, इन्टरनेसनल लले पनि इन्स्योर गरेको छ। त्यसलाई चाहिँ के हो भने यो ब्ल्याङ्केट ब्यान गर्न पाइँदैन। अब पोलिटिसाइजेसनलाई त हाम्रो सिभिल सर्भिस एक्टले पनि रोकेको छ नि, कर्मचारीले राजनीति गर्न पाउँदैन भन्ने त छँदैछ नि।
हजुर।
अनि त्यसलाई चाहिँ के छ भने राजनीति भयो भनेर त्यो सिभिल सर्भिस एक्टलाई एउटा चाहिँ राम्रोसँग कार्यान्वयन गर न त।
हजुर।
त्यसैले त्यसमा छँदैछ नि, राजनीतिक रूपमा कसैले चाहिँ कुनै सिभिल सर्भेन्टले चाहिँ पोलिटिकल एक्टिभिटिजमा भाग लिन्छ भने, पार्टिजन पोलिटिक्समा भाग लिन्छ भने त्यसलाई कारवाही गर्ने अधिकार त छँदैछ नि, त्यसमा भाग लिन पाउँदैन भनेकै छ नि। तर यो चाहिँ जुन यो जुन राइट टु अर्गनाइजको फ्रिडम छ, त्यसमा पनि विद्यार्थीहरूको समेत गरिएको छ
विद्यार्थीहरूको प्रतिबन्ध त्यो त संविधानले दिएको अधिकार हो। अर्को कुरा चाहिँ राजनीतिक दल खोल्न पाउने, त्यो राजनीतिक दलले त उसको सङ्गठन कहाँ विस्तार गर्छ, के गर्छ, त्यो त राजनीतिक दलको काम हो।
संविधान। एक्ज्याक्टली होइन, त्यो पनि छ। फेरि विद्यार्थीहरू इटसेल्फ, विद्यार्थी पनि त सिटिजन अफ the nation हो नि, हरेक सिटिजनलाई त्यो राइट छ नि, हरेक सिटिजनले चाहिँ राइट टु अर्गनाइज संविधानको 17(2) घ त्यसो भए प्रतिबन्धित गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
संविधानको धारा 17(2) क पनि ब्यान गर्नु पर्यो, किनभने राइट टु अर्गनाइजेसनलाई पनि के भन्छ भने it is a part of the free speech.
हजुर।
आफ्नो कुरोलाई एक्लै बोलेर भन्दा पनि सामूहिक रूपमा आफ्नो आवाज मुखरित गर्न पाउने अधिकारको पार्ट हो राइट टु। यो चाहिँ के छ भने 17(2) क र 17(2) घ यो चाहिँ के छ भने जोडिएको छ।
हजुर।
शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्ने अधिकार पनि त्यसैको पार्ट हो, फ्री स्पिचकै पार्ट हो।
हजुर।
किनभने व्यक्तिगत रूपमा पनि बोल्न पायो, सामूहिक रूपमा पनि बोल्न पायो, आफ्नो विचारलाई प्रोपोगेट गर्नको लागि सङ्गठन पनि खोल्न पायो।
साङ्गठनिक रूपमा। हजुर।
अनि भनेपछि you are attacking on the fundamental values of the constitution, you are attacking on the fundamental values of democracy. त त्यो चाहिँ त्यसको त्यो म्यान्डेट हो। यो सरकारले त के बुझ्यो भने 2/3 बहुमत भयो, अब जे गरे नि हुन्छ। त 2/3 बहुमत किन आएको छ? त्यो त सुशासनको लागि हो नि।
हजुर।
त्यो त तपाईँ अझै रेस्पोन्सिबल तरिकाले काम गर्नुहुन्छ भनेर जनताले भोट दिएको हो नि। तपाईँले स्वेच्छाचारी हुने लाइसेन्स दिएको हो। त्यसलाई you are misreading the mandate of the people. जनताको म्यान्डेटलाई तपाईँले मिसरिड गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ स्वेच्छाचारी हुने अधिकार छैन। तपाईँ अझै जवाबदेह ढङ्गले प्रस्तुत हुनु पर्यो, अझै सुशासनको प्रत्याभूति गर्नु पर्यो। तर यहाँ त के हो, के गरियो भने अब संविधानै एट्याक गर्न खोजियो। अब एउटा चाहिँ सिनेमाको काम गर्ने मान्छेले ल्याएर संविधानको बहसपत्र तयार गर्ने भनिएको छ। त्यो यो त विषयवस्तुमाथि यो संविधान संशोधनको विषय यो यति गम्भीर मामिला हो। साँच्चीकै भन्ने हो भने संविधान संशोधनको प्रश्न पनि संविधान लेखन जतिकै महत्त्वपूर्ण हो। त्यसमा पनि
हजुर। अहिले आसिम शाह चाहिँ बाजपत्रको।
अब सुन्नुहोस्, अब उहाँ के हो त? उहाँ त्यो पनि के छ भने उहाँ चाहिँ कुनै मेम्बर अफ पार्लियामेन्ट पनि होइन।
हजुर।
त्यो त के हुन्छ भने र त्यसमा पोलिटिकल पार्टिजहरूले आएर चाहिँ भाग लिन मिल्छ उहाँको संयोजकत्वमा? उहाँको एउटा यो त एउटा नेसनल प्रोसेस हो नि।
हजुर।
संविधान संशोधनको जुन डिस्कोर्स हो यो पनि एउटा नेसनल प्रोसेस हो, नेसनली ओन्ड प्रोसेस हुनु पर्यो, यसमा राष्ट्रको स्वामित्व हुनु पर्यो।
त्यसको एउटा वैधता, लेजिटिमेसी पनि स्थापित हुनु पर्यो। इमिनेन्ट पर्सनालिटिजहरू, कन्स्टिट्युसनल एक्सपर्ट, साँच्चीकै सरकारले यो संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने तत्परता देखाउने हो भने पहिलो कुरो त के गर्नु पर्यो भने इमिनेन्ट कन्स्टिट्युसनल एक्सपर्टहरूको र अरू क्षेत्रका व्यक्तिहरूको पनि, किनभने संविधान लेखन भनेको चाहिँ के छ भने यो एउटा मल्टिडिसिप्लिनरी सब्जेक्ट हो।
हजुर।
त अरू सेक्टरका पनि चाहिँ के छ भने इमिनेन्ट पर्सनालिटिजहरू को चाहिँ के छ भने एउटा हाई लेभल कमिसन बनाउनु पर्यो। त्यो कमिसनले त्यो बाटो त्यो हो, त्यसले के गर्नु पर्यो भने नेसन वाइड उसले चाहिँ एउटा चाहिँ इन्टरेक्सन गर्नु पर्यो विभिन्न तह र तबकाका व्यक्तिहरूसँग, पोलिटिकल पार्टिजहरूसँग, दूरदराजका व्यक्तिहरूसँग, किसानसँग, मजदुरसँग, तिनीहरूसँगको एउटा म्यासिभ अन्तर्क्रियाको आधारमा उसले चाहिँ एउटा सुझाव दिनु पर्यो। अनि त्यसपछि त्यो बिल तयार हुन्छ, कन्स्टिट्युसन एमेन्डमेन्ट बिल। त्यसपछि त्यो विभिन्न चरणमा छलफल हुन्छ अनि पार्लियामेन्टमा त्यो पेस हुन्छ। अब यसलाई त के छ भने यति हल्का रूपमा लिएको छ कि यसबाट त त्यो त एउटा जोकको विषय बनाइयो संविधान संशोधनको प्रश्न।
हजुर।
संविधानको हेर्नुहोस्, एउटा कुरा के बिर्सिनु हुँदैन भने यो संविधान चाहिँ एउटा संविधान सभाद्वारा अनुमोदित संविधान हो। We the people, हामी नेपाली जनताको फोर्सबाट बनेको संविधान हो। यो नेपाली जनताको सोभरेन्टीको प्रतीक हो। कुनै पनि नेसनको एउटा आइडेन्टिटी कार्ड भनेको त्यहाँको संविधान हो। Federal Democratic Republic, we the people, हामी जनताहरू भनेर हामी नेपाली जनताहरूबाट त्यो सुरु भएको छ। त्यो नेसनको एउटा आइडेन्टिटीको प्रतीक हो, नेसनको आइडेन्टिटी कार्ड हो। त्यो त्यति हल्काको त्यो कुनै एउटा पोलिटिकल पार्टीको एजेन्डाको विषय हो र, कुनै एउटा पोलिटिकल पार्टीको चाहिँ डकुमेन्ट हो र, पार्टीको विधान हो र? यो त नेसनल डकुमेन्ट हो।
हजुर।
यो नेसनल डकुमेन्टलाई त एउटा नेसनल प्रोसेसद्वारा मात्रै यसमा चाहिँ एउटा सिरियस डिबेट हुनु पर्यो। तर यसलाई एउटा चाहिँ मजाकको रूपमा लिएको छ, which is totally unacceptable.
अब अन्तिममा, हजुर, अन्तिममा चाहिँ सर, जसरी न्यायालयमा धेरै मान्छेहरू तर्सित छन्, मिडियामा धेरै मान्छेहरू तर्सित छन्, आन्दोलनमा जाँदाखेरि मान्छेले गाली गलोच होइन आक्रमण भइरहेको छ, गृहमन्त्री स्वयंले चाहिँ प्रहरीलाई चाहिँ खाली हात नजानुस् भनेर भनिरहेका छन्, सरकार विधि प्रक्रियाहरू मिचेर गइरहेको छ, प्रतिपक्षको आवाज उठाउने जुन स्पेसहरू छ, विद्यार्थी सङ्गठनहरू छन्, त्यहाँ आक्रमण भइरहेछ होइन। यो सबै पेरिफेरीमा तपाईँ भन्दै हुनुहुन्छ कि यो निर्वाचित अधिनायकवाद अर्थात् यो विद्यार्थीहरूको सङ्गठनलाई म विद्यार्थी भएको नाताले हेर्दाखेरि सरकारले विचारमाथि चाहिँ आक्रमण गरिरहेको छ। यो सबै सेरोफेरोमा अब आइसक्दाखेरि तपाईँ फेरि भनिराख्नु भएको छ हामी ढिलो पनि नगरौँ होइन यसलाई अधिनायकवाद भन्नको लागि। यस्तो अवस्थामा आइसकेपछि अब नागरिक समाजको चाहिँ भूमिका के?
होइन, अब यो के हो भने नागरिक समाज नै हो। किनभने पहिलो कुरा हामीले के बिर्सनु हुँदैन भने यो मुलुक भनेको चाहिँ केही थान नेताहरूको मात्र होइन, राजनीतिक दलको मात्र होइन, मुलुक भनेको हामी सबै नागरिकहरू हो।
हजुर।
नेसन बिलोङ टु अस, हामी नागरिकहरूसँग बिलोङ गर्छ, हामी जनताहरूको राष्ट्र हो यो। त्यस कारण चाहिँ के छ भने यो चाहिँ नेसन भन्ने कुरा, पोलिटिक्स भन्ने कुरा खालि यो केही थान नेताहरूको जिम्मेवारमा पनि छोड्न मिल्दैन। हामी सबैको स्टेक छ,
हजुर।
यो नेसनको प्रोग्रेसमा हाम्रो स्टेक छ। त्यसकारण अब जसरी डेमोक्रेसीमाथि आज सिस्टमेटिक एट्याक हुँदैछ, संविधानमाथि सिस्टमेटिक एट्याक हुँदैछ, अब अहिले चाहिँ यो त भिजिबल हेर्नुहोस्, एक हप्ता पनि बितेको छैन र धेरै कुरा भिजिबल भइसक्यो।
हजुर।
सुरुवातै एउटा चाहिँ आतङ्कबाट भइरहेको छ। त यस्तो स्थितिमा चाहिँ के छ भने अब वैधानिक अब प्रतिपक्ष पनि धेरै कमजोर छ। र अर्को कुरा म के पनि भन्छु, प्रतिपक्ष पनि धेरै डेमोरलाइज छ। किनभने यो कुरा हामीले भन्नै पर्छ कि परम्परागत राजनीतिक दलहरूले गरेको कुशासन, भ्रष्टाचार, बेथितिको यो साइड इफेक्ट हो, यो बाई प्रडक्ट हो।
हजुर।
यो अहिलेको जुन आरएसपी जुन यत्रो बहुमत आयो, यिनीहरूले पनि कुनै कसर बाँकी राखेनन्। कुशासनको लागि, भ्रष्टाचारको लागि आफ्ना सारा सिन्डिकेट बनाए, आफ्नै मान्छे भाइ भतिजालाई गरे, सारा सार्वजनिक पदहरूलाई बिक्रीमा राखे, राजदूतको पद बिक्रीमा, सांसदको पद बिक्रीमा, मेयरको टिकट बिक्रीमा, यो एक्जिक्युटिभ यो चेयरम्यानहरू हुन्छ संस्थानहरूको त्यो बिक्रीमा यिनीहरूले बेहिसाब गरेकै हो। त्यस कारण चाहिँ के छ भने जसरी यो 62-63 को आन्दोलनमा पनि के थियो भने त्यो राजनीतिक दलहरू सडकमा जाँदाखेरि मान्छेहरूले ढुङ्गा हान्ने स्थिति बनेको थियो। त्यसपछि हामी नागरिक समाजको व्यक्तिहरू गएपछि बल्ल चाहिँ आन्दोलन अगाडि बढेको हो, किनभने र यिनीहरू डिस्क्रेडिटेड थिए। तर यिनीहरू सत्तामा आएपछि के गर्यो भने फेरि राजनीतिक फेरि त्यही बदमासी दोहोऱ्यायो।
हजुर।
इभन 26 सिट संसदकोमा खोली राखिएको थियो नागरिक समाजको लागि, त्यो पनि आफ्नै आसेपासे कार्यकर्ताहरूलाई त्यहाँ भर्ना गरे। कहीँ पनि त्यहाँ नागरिक समाजको नागरिक आवाजको प्रतिनिधित्व भएन। त्यस कारण अब मैले देखेको चाहिँ यद्यपि पोलिटिकल पार्टीहरू चाहिँ major player in the democracy, उनीहरूको विकल्प छैन, तर अब यो यसलाई चाहिँ म्यासिभ चाहिँ रिफर्मको आवश्यकता छ।
हजुर
यो कम्प्लिट चाहिँ के छ भने यो डेमोक्रेसीको टुल रहेको छैन। यो सबै चाहिँ के छ भने यो चाहिँ खरिद बिक्रीको औजार जस्तो भयो क्या, हाम्रो पावरमा जाने औजार रह्यो, खरिद बिक्रीको औजार जस्तो भयो। त्यस कारण यो म्यासिभ रिफर्म गर्नु जरुरी छ, एकाउन्टेबल बनाउनु जरुरी छ। अब जनताले पुरानो राजनीतिक दललाई पनि धेरै ट्रस्ट गर्ने अहिले स्थितिमा तत्काल छैन। त्यस कारण अब अहिले भूमिका भनेकै चाहिँ के छ भने मिडियाले, नागरिक समाजले हो। हामीले चाहिँ खबरदारी गर्नु पर्यो, किनभने राष्ट्र हामी सबैको हो।
हजुर।
हाम्रो स्वतन्त्रता खोसियो भने नेताको मात्रै स्वतन्त्रता खोसिँदैन नि, हाम्रो पनि स्वतन्त्रता खोसिन्छ नि त, मुलुक त हाम्रो पनि हो नि। त्यस कारण हामीले त्यो एउटा भनाइ छ, eternal vigilance is the price of liberty. यदि तपाईँ आफ्नो स्वतन्त्रता चाहनुहुन्छ भने त्यो तपाईँले निरन्तर चनाखो रहनु पर्यो। And freedom is not free. स्वतन्त्रता भनेको सित्तैमा पनि प्राप्त हुँदैन, स्वतन्त्रताको प्राइस पनि हुन्छ, त्यसको लागि मूल्य चुकाउनु पनि तयार हुनुपर्छ। अहिले चाहिँ के छ भने अहिले चाहिँ पेनलाइज हुनसक्छ। अहिले स्वतन्त्रताको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, विधिको शासनको कुरा गर्ने, व्यथितिको कुरा गर्ने व्यक्तिहरू चाहिँ टार्गेटमा पर्छन्, निश्चय टार्गेट पर्छन्, प्रतिशोधको शिकार हुन्छन्, सिस्टमेटिक ढङ्गले उनीहरूको आवाजलाई चाहिँ दबाउन खोजिन्छ। पहिला त के छ भने यो साइबर लठाइतहरूद्वारा पहिला त त्यसलाई ट्रोल गरिन्छ, बदनाम गरिन्छ, त्यसपछि चाहिँ के गरिन्छ भने अनि स्टेटले पनि उनीहरूलाई चाहिँ एक्सन लिन्छ, गैर कानुनी रूपमा उनीहरूमाथि चाहिँ कारवाही हुनसक्छ। त्यस कारण यो सबै खतराका बारेमा अब हामी चाहिँ चनाखो हुनु जरुरी छ र यसको अब हामी स्वतन्त्रताको लागि फेरि लड्नु पर्ने हुनसक्छ र एउटा लङ चाहिँ ब्याटल चाहिँ का लागि हामी तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। यो अहिले त्यति यो ज्ञानेन्द्रको जस्तो 3 महिनामा यो चाहिँ हामीले चाहिँ फ्रिडम रेस्टोर हुने म देख्दिनँ। यो डिफिकल्ट प्रोसेसमा मुलुक जाँदैछ।
हाम्रो यो संवाद सुनेर तपाईँहरू प्रतिक्रिया दिन सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।